नमस्कार, यो हो फेस टु फेस अनि म हो मौसम पौडेल। दर्शकवृन्द, 28 गतेबाट संसदको वर्षीय अधिवेशन सुरु हुँदैछ, तर वर्षीय अधिवेशनको सुरुवातमै सत्ता पक्षलाई अथवा भनौँ सदन चल्ने कुरामा त्यो संशय पैदा भइसकेको अवस्था छ। काङ्ग्रेस आफ्नो अडानबाट टसको मस भएको छैन। विशेष गरी उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा छानबिन समितिको विषयलाई लिएर हिजो मात्रै सभामुखले सर्वदलीय बैठक आह्वान गर्नुभयो, तर त्यो बैठकले पनि खास केही निर्णय गर्न सकेन। आज हामी काङ्ग्रेसको यो अडान किन, अब सदन कसरी अगाडि बढ्छ, प्रतिनिधि सभा मात्रै अवरुद्ध हुन्छ कि राष्ट्रिय सभामा पनि त्यो समस्या देखा पर्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीले कुराकानीका लागि स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसकी एकजना नेत्री, राष्ट्रिय सभा सदस्य विष्णुदेवी सापकोटा। नमस्कार।
नमस्ते।
मैले अलिकति पृष्ठभूमिमा भने त्योभन्दा अगाडि अब केही बेर अथवा हामी कुरा गर्न सुरु गर्दाखेरि उता पनि सुरु भयो एउटा बुढा नीलकण्ठमा काङ्ग्रेसको एउटा बैठक बस्दै रहेछ। खास पार्टीभित्र त कुरा हुन्छ होला, तपाईँ त त्यो बैठकमा सहभागी हुनुहुन्न, तर के विषयमा कुराकानी हुने हो त्यहाँ?
अब बुढा नीलकण्ठ हाम्रो पार्टी सभापतिको निवास भएको कारणले गर्दा हैन, अपरझट त्यहाँका पदाधिकारी साथीहरूलाई बोलाएर उहाँले अब भोलि हाम्रो संसदीय दलको बैठक पनि हुँदैछ, हामी कसरी जाने, भोलिको दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा छलफल भइरहेछ जस्तो मलाई लाग्छ।
हजुर, कसरी अघि बढ्न सक्छौँ कि कसरी अवरोध गर्ने, संसदमा सत्तापक्षले के गर्यो भने हामी कसरी जाने भन्ने होला नि, होइन?
होइन, यो अवरोधका लागि अवरोध होइन, हजुरहरूले यो कुरो बुझ्न जरुरी छ, किनभने यति बेला कङ्ग्रेसले सही कुरा उठाएको छ। यदि त्यो गलत छ भनेदेखि प्रमाणित गर्न सक्नुहुन्छ नि त सत्तापक्षले।
अब यो प्रतिनिधि सभामा मात्रै देखिरहेको थियो अस्तिसम्म, मलाई जहाँसम्म लाग्छ। अब राष्ट्रिय सभामा नि सर्छ रे त हो,
हजुर हजुर, त्यो सम्भावना देखिएको छ,
तर राष्ट्रिय सभालाई त पार्टीभन्दा बाहिर बौद्धिकताका हिसाबले राखे हुने नि, होइन र?
त्यो हो, एकदमै हो, हजुरले भनेको कुरा सही हो। तर जबसम्म अब सत्तापक्षले सही कुरालाई उठाउँदा उठाउँदै हैन उहाँहरूले क्लिन चिट they भइहाल्छ नि त, यो त्यो त्यति असजिलो कुरा पनि त छैन। कङ्ग्रेसले मेरो बाबा धेरै कुरा, धेरै ठुलो कुरा माग गरेको पनि त छैन। कङ्ग्रेस पछाडि हट्न तयार छ। यदि कङ्ग्रेसले उठाएका कुराहरू गलत साबित भयो भने त नागरिकले कङ्ग्रेसलाई गलत भन्छ नि त, त्यो कुरा लिन कङ्ग्रेस त तयार छ।
होइन, ठ्याक्कै यो काङ्ग्रेसले राखेको माग चाहिँ के के हो, 1 2 3 भनेर भन्दा बुझाइदिनु त जनतालाई।
कङ्ग्रेसले अहिले एउटै मात्रै माग राखेको छ, सबैभन्दा मेन कुरा यो सहकारी हैन, सहकारीको बारेमा सबै नागरिकहरूले पनि बुझिसकेका छन्। वास्तवमा यो सहकारिता भनेको विपन्न परिवारका मान्छेहरूले थोरै थोरै पैसा उठाएर हैन उहाँहरू चाहिँ त्यसरी अगाडि बढ्ने एउटा प्रक्रिया हो। यो सहकारीको स्थापना र थालनी गरेको पनि नेपाली कङ्ग्रेसले हो। आज विश्वमा संसारभरि सहकारीको माध्यमबाट ती राष्ट्रहरू सफल भएका छन्। तर नेपालमा के भइदियो भने जब विपन्न परिवारका तल्लो स्तरका मान्छेहरूले उठाएको पैसा हैन त्यसमाथि टाठा बाठा मान्छेहरू खेल्न थाले। त्यो कारणले गर्दाखेरि एउटा नागरिकप्रति पनि एउटा वितृष्णा हुनु स्वाभाविकै हो। तर अब के हुन पर्यो भने सरकार एउटा आफू चाहिँ पारदर्शी हुन पर्यो। त्यो पारदर्शिता त देखाउन पर्यो नि। कङ्ग्रेसको माग समिति गठन गर्नुहोस्, समिति एउटा आयोग गठन गरेर, समिति गठन गरेर त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्ने कङ्ग्रेसको माग हो।
जस्तो यहाँनिर नि सुरुमा कङ्ग्रेसले माग उठायो, प्रधानमन्त्री र गृहमन्त्रीले जवाफ दिनु, जवाफ आयो, त्यसपछि समिति गठन गरौँ भन्ने सम्बन्धमा पुग्यो।
हजुर हजुर, हो हो हो,
त्यो समिति गठन नगरिकन सत्तापक्षले, यो चाहिँ म पनि भन्न सक्छु, एउटा फट्याइ गर्यो, हिउँदे अधिवेशनलाई अन्त्य गरिदियो। अनि अब अहिले राजीनामासम्मको पुगेको छ। यो चाहिँ किन बढाउँदै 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 लग्यो?
हो हो,
जवाफ त आइसकेको थियो नि,
त्यो जवाफ होइन नि त, त्यो चाहिँ वास्तविक होइन होइन, त्यस्तो जवाफ हुँदैन नि त।
तपाईँहरूले भनेको मात्रै जवाफ हुन्छ त?
जो सत्तामा छ होइन, अब जो बिरालोको साँची के अरे दुधको साँची बिरालो भएर त त्यो हुँदैन, किनभने त्यसको जवाफ दिन त्यहाँ त छानबिन हुन पर्यो, त्यो हो कि होइन त।
दुधको साँच्चै बिरालो।
एकातिर उहाँ हाम्रो अब गृहमन्त्री जसलाई आरोप लागिएको छ होइन, रवि लामिछानेज्यू, उहाँले पैसा निकालेको हो पनि भन्नुहुन्छ, नागरिकहरूको आवाज पनि आइराखेको छ, किनभने हाम्रो पैसा हिनामिना भयो, यति पैसा निकालिएको छ भनेर त्यो आइसकेको छ, प्रत्यक्ष रूपमा आइसकेको छ। अर्कोतिर फेरि प्रधानमन्त्रीले होइन पनि भन्नुहुन्छ होइन, रवि लामिछानेले पैसै निकालेको छैन भन्नुहुन्छ। सुरुमै गएर त्यो कुरा विवाद भएन र त्यही कुरा बाजी हो नि त। त्यसमा अब कुरा बाजिसकेपछि होइन हामीले यो होइन, हामी चाहिँ अब त्यस्तो गरेका छैनौँ भनेर स्वयं व्यक्तिले भनेर त्यो हुँदैन। एउटा समिति गठन गरेर त्यो समितिले गरेको निर्णय कङ्ग्रेसले एकदमै मान्न तयार छ।
अब यहाँनिर म दुईटा प्रश्न उठाउँछु। एउटा भनेको सत्तापक्ष समग्र सहकारीमा देखिएको यो जति पनि समस्या छ त्यो सबै समाधान गर्ने गरेको एउटा आयोग बनाऊ भनेर तयार भएको छ, त्यसमा काङ्ग्रेस मान्दैन किन? एउटा प्रश्न। अनि अर्को प्रश्न चाहिँ रवि लामिछाने आफैले पनि महान्यायाधिवक्ता कार्यालयको पत्र सार्वजनिक गरिसक्नुभयो, मेरो नाममा कहीँ कतै उजुरी छैन भनेर। सँगै उहाँले मेरो नामै दुरुपयोग भयो भनेर कति ठाउँमा भनिरहनु भएको छ, म पीडित हुँ भनेर भनिरहनु भएको छ। त्यसरी हेर्दाखेरि अथवा गृहमन्त्रीको भनाइलाई मान्दाखेरि त तपाईँहरूले पीडितमाथि नै थप पीडा दिइरहनु भएको छ नि।
त्यो पीडित आफूले भनेर कहाँ हुन्छ? पीडित म पीडित छु भनेर त भएन नि त। उहाँलाई भनिराखेको छ त कङ्ग्रेसले क्लिन चिट दिनुहोस्, त्यो समिति गठन गर्न उहाँहरूलाई के समस्या भयो त?
होइन, अनि त्यो समिति गठन गर्न
त्यो समिति भनेको त त्यो निष्पक्ष समिति हुन पर्यो होइन। त्यो समिति गठन गरिदिनु, समितिले दिएको कुराहरू कङ्ग्रेसले स्वीकार गरेन भने, समितिबाट पारित भएका कुराहरू कङ्ग्रेसले मानेन भने कङ्ग्रेस चाहिँ बदमास हुन्छ होइन। कङ्ग्रेस चाहिँ अब एक
त्यसो भए समग्र सहकारी यत्तिका मान्छेहरूको सबैको बचत फिर्ता गर्ने गरेको एउटा आयोग बनाऊ भन्दा चाहिँ काङ्ग्रेस किन नमाने?
होइन, त्यो त कहाँ भनेको त्यो होइन, त्यो बनाऊ भन्नेको मात्रै छ नि त।
रवि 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 मात्रै किन भनेर?
त्यो समिति गठन गरेर समितिले जे निर्णय गर्छ त्यो कङ्ग्रेसले मान्छ होइन। अब त्यो अधुरा कुराहरू गरेर हामीले त यस्तो भनेका थियौँ के अरे भनेर त्यसरी अल्मलाउने काम भइरहेको छ। अल्मलाउनु हुँदैन कि यो त तल्लो लेभलको ग्रामीण स्तरका नागरिकहरूको यत्रो उनीहरूको आवाज आइरहेको छ होइन। उहाँहरूको आवाज पनि त सुन्न पर्यो नि त। कङ्ग्रेसले आफ्नो आवाज मात्रै उठाएको होइन, ती तल्लो लेभलमा भएका ग्रामीणमा रहेका नागरिकहरू जो विपन्न परिवारले पैसा उठाएर त्यो सहकारीमा जम्मा गरेका छन्, उनीहरूको पैसा हिनामिना भएको छ। यो चाहिँ एउटा रवि लामिछानेको मात्रै नाम आएको छ होइन, तर यसभित्र धेरै मान्छेहरू फसिराखेका छन् र धेरै मान्छेले यस्ता कार्यहरू गरेका छन्। ती कुरा बाहिर आउँछ, पर्दाफास हुन्छ भनेर सरकार चाहिँ डराएको जस्तो देखिन्छ है।
अब यहाँनिर जनताले पनि प्रश्न उठाउँछन्, सामाजिक सञ्जाल तपाईँ पनि पक्कै हेर्नुहुन्छ, त्यहाँनिर लेखिरहेको हुन्छन्, म पनि हेर्छु, धेरै बौद्धिक मान्छेहरूले पनि के लेख्नुहुन्छ भने अनि यो सत्ताबाट निस्किनु परेपछि काङ्ग्रेसलाई यो सहकारी पीडितको यति धेरै माया किन लागेछ भन्छन् कि, यसको जवाफ तपाईँसँग के छ?
त्यो सत्ताबाट निस्केको चोट होइन, हामी त वास्तवमा भन्ने हो भने होइन होइन होइन, त्यो कङ्ग्रेस त वास्तवमा त्यो विपक्षी दलमै बस्न तयार थियो पहिला पनि होइन।
होइन, त्यसपछि नै कुरा उकाएको हो नि।
पहिला पनि त कङ्ग्रेस 5 वर्ष जसले जनताले हामीलाई म्यान्डेट दिएको छैन, हामीलाई प्रतिपक्षमा बस्नको लागि म्यान्डेट दिएको छ, हामी 5 वर्षै प्रतिपक्षमा बस्छौँ भनेर भनेकै थियो। तर त्यही सरकारभित्रका सत्ताभित्रकै केही साथीहरू त्यहाँबाट निस्किनुभयो, निस्केर कङ्ग्रेसलाई जसरी भए पनि प्रधानमन्त्री बनिदिनु पर्यो, यो स्थिरता भयो। के को लागि प्रधानमन्त्री बन्ने त भनेर भन्दा यसलाई स्थिरता दिनको लागि राज्यले थेग्न सकेन होइन। एक एक वर्षमा चुनाव, 15 महिनामा चुनाव, राज्यले थेग्न सकेन। यसलाई स्थिरता दिनको लागि तपाईँहरू सत्तामा बस्नु
होइन, अहिले त म्यान्डेट काङ्ग्रेसले पाएको थियो नि त सत्ताको नेतृत्व गर्ने, होइन? ठुलो दल काङ्ग्रेस हो।
हो हो
यति बेला चाहिँ प्रतिपक्षमा बस्नु परेपछि भएभरका मुद्दा ल्याएर संसद अवरुद्ध गरे हो नि, होइन?
होइन होइन होइन, त्यो चाहिँ होइन, त्यो गलत हो होइन। हामी त वास्तवमा कङ्ग्रेस खुसी छ के अहिले हामी हो
होइन, अर्थ मन्त्रालय तपाईँहरूसँग थियो, त्यो अगाडि नै सहकारी पीडितको समस्याहरू त्यत्रो आन्दोलन हुँदाखेरि काङ्ग्रेस बोल्नु पर्थ्यो कि? यो त साधारण मान्छेले नि भन्छ।
होइन होइन, त्यति बेला जो अब गृहमन्त्रीज्यू विवादित भएर त्यहाँ आउनुभएको थिएन होइन। अब किन त्यसरी रातारात फेरि उहाँलाई गृहमन्त्री नै किन चाहियो त फेरि होइन? उहाँले पनि त सोच्नु पर्थ्यो, उहाँलाई यदि सङ्गठनको माया थियो अथवा नेपाली नागरिकको माया थियो, राष्ट्रियता थियो भने उहाँ पछाडि बसेर पार्टीलाई हाँकेर आवाज उठाउनु पर्थ्यो नि त। उहाँ पनि त एउटा मिडियाकर्मी हो।
अनि त्यसो कि काङ्ग्रेसले दिएको प्रधानमन्त्रीको अफर मान्नु पर्थ्यो?
त्यो त उहाँको इच्छाको कुरा, मलाई थाहा छैन है, मैले थाहा नभएको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, कङ्ग्रेसले अफर गर्यो गरेन मलाई थाहा छैन, त्यस्ता कुरा चाहिँ म त्यो जवाफ दिन सक्दिनँ होइन।
होइन, उहाँहरू त कन्ट्र्याक्ट लेटरै छ मसँग भन्नुहुन्छ क्या।
हामी बस्दाखेरि हामी अब भनौँ न हाम्रो संसदीय दलको बैठकमा ती कुराहरू उठेनन् होइन। रविलाई प्रधानमन्त्री बनाउने अफर गर्ने भन्ने कुरा त उठेनन्।
अनौपचारिक रूपमा कुराकानी हुन्छ होला नि, जस्तो हाम्रोमा चाहिँ यहाँ टेलिभिजनकै सामान्य उदाहरण दिँदा मसँगै पनि मेरो चिफ साहबले फलानु मान्छेलाई ल्याउनु लाग्यो कस्तो हुन्छ भनेर भन्नुहुन्छ, तपाईँहरूको नि हुन्छ होला नि, हुन्न पार्टीमा चाहिँ?
हुन्न हुन्न हुन्न, हाम्रो त्यो भएको छैन, गलत कुरा गर्नु हुँदैन होइन। हामी चाहिँ अब जस्तो छ त्यस्तै कुरा गर्नुपर्छ।
अब यहाँनिर चाहिँ रवि लामिछाने केन्द्रित एउटा समिति बनेपछि सबै सहकारीको समस्या समाधान हुन्छ भन्ने काङ्ग्रेसको बुझाइ हो, अर्को समिति आवश्यक।
हो, सबै सहकारी समिति सङ्घहरू छन् नि, सहकारीहरू जसले घोटाला गरेका छन् के राम्रोसँग काम गरेका छन्, नागरिकको चित्त बुझाएछन् भने त तिनीहरूलाई कोट्याउन पर्ने जरुरी छैन। जसले नागरिकलाई सन्तुष्टि दिन सकेनन्, घोटाला गरे, त्यस्ता मान्छेहरू त छानबिन हुन पर्यो, कारबाही हुन पर्यो नि त।
जस्तो के के गरेर चाहिँ सहकारीको समस्या समाधान हुन्छ भनेर काङ्ग्रेसमा त्यत्रा विज्ञहरू हुनुहुन्छ, अर्थशास्त्रसँग सम्बन्धित विज्ञहरू त I think काङ्ग्रेसमा धेरै नै हुनुहुन्छ, उहाँहरू बसेर होमवर्क गर्नुभयो होला, तपाईँहरूले छलफल गर्नुभयो होला, के के उपायहरू चाहिँ तपाईँहरूले सजेस्ट गरिरहनु भएको छ, त्यस्तो केही छ?
हाम्रो भोलि मात्रै हाम्रो संसदीय दलको बैठक बस्दैछ। अहिले अब विज्ञहरूसँग हाम्रा आदरणीय नेताजीहरू कुराकानी गर्दै हुनुहुन्छ होला होइन, हामी त्यसमा सहभागी छैनौँ। सहभागी नभएको कुरा, आफूले थाहा नपाएको कुरा बोल्न हुँदैन। भोलि हाम्रो संसदीय दलको बैठकमा के के कुरा हुन्छ र हामीले दिनुपर्ने सुझावहरू होइन, हाम्रो आदरणीय नेताहरूले गरेका कुराहरू भोलि मात्रै हामीलाई थाहा हुन्छ। त्यही भएर मैले योभन्दा बढी बोल्न चाहन्न।
अब सत्ता समीकरणको कुरा अघि पनि थोरै त आयो होइन, अब काङ्ग्रेस बाँकी रहेको समय प्रतिपक्षमै बस्ने कि अथवा शेखर कोइरालाले भने जस्तो हामी सरकार ढाल्न त 24 घन्टा नै प्रयासरत रहन्छौँ भन्नेतिर लाग्ने के हो?
हजुर हजुर, त्यो चाहिँ अब विभिन्न नेताजीहरूले होइन आफ्ना अहिले आफूको कुरा गरिराख्नु भएको छ। त्यो सत्ता ढाल्ने मात्रै कुरा होइन होइन, यो सत्ताको खेल त धेरै भइसक्यो हेर्नुहोस् होइन। नेपाली कङ्ग्रेसले सत्ता ढाल्ने र बनाउने भन्दा पनि कसरी थिरता दिने भनेर गएको थियो र अहिलेको जुन सत्ता ढल्यो नि यो बेलामा यति बेला त हामी नागरिकलाई जवाफ दिन पनि त पर्छ नि त। हिजो हामीले हाम्रा नागरिकहरूलाई, हाम्रा भोटर्सहरूलाई, विशेष गरेर नेपाली कङ्ग्रेसका भोटर्सहरूलाई जसले रुखबाहेक अरूमा भोट हाल्नुहुन्थेन, हामीले उहाँहरूलाई हँसिया हतौडामा भोट हाल्न लगायौँ होइन, हामीले कलममा भोट हाल्न लगायौँ, हामी अन्य चिन्हमा गिलासमा भोट हाल्न लगायौँ। त्यति बेला हामीले प्रतिबद्धता गरेका थियौँ नि त। यो सरकार 5 वर्षसम्म टिक्छ, किनभने हामी 84मा त हामी अब आफ्नो आफ्नो गठबन्धन त्यो बेलाको समसामयिक विषय हेरेर, आवश्यकता हेरेर गरौँला अथवा नगरौँला, तर 84सम्म हामीले जे प्रतिबद्धता गरेका छौँ जनताको अगाडि गएर, नागरिकको अगाडि गएर हामी सबै गठबन्धनका नेताहरू पनि त गएर प्रतिबद्धता गर्नुभएको थियो। यति बेला नेपाली कङ्ग्रेसले प्रधानमन्त्री मागेको त थिएन होइन, यसरी आत्तिनुपर्ने अवस्था पनि त थिएन नि त। अब यो त यो आश्चर्यजनक कुरा पनि छ कि उहाँ के को लागि आखिर अहिलेको प्रधानमन्त्रीज्यू होइन, सम्मानीय प्रधानमन्त्रीज्यू, उहाँ हिजो पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, हाम्रो पार्टीबाट पनि ठिकै छ, तपाईँलाई अझै त्यो प्रधानमन्त्री हुने इच्छा छ भने अझै 1-2 वर्ष अगाडि बढ्नुहोस् भनेर त्यो सुझाव पनि पाउनुभएकै थियो। र अहिले अब साना तिना कुराहरूलाई पार्टीका महासमितिका बैठकमा होइन, पार्टीभित्र त छलफल त हुन्छ नि त के अरे होइन, यो प्रजातान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस भनेको त प्रजातान्त्रिक पार्टी हो। नेताले जे भन्यो त्यो आँखा चिम्म गरेर त स्वीकार्दैन नि त, उसले बहस गर्छ, छलफल गर्छ, आफूलाई मनमा लागेका कुराहरू गर्छ, त्यही भएर नै काङ्ग्रेस भएको हो नि त। कङ्ग्रेसको बैठकभित्र के भए, कङ्ग्रेसको महासमितिभित्र के भए, ती कुराहरूलाई ल्याएर यसरी महासमितिमा यस्तो भन्यो, निर्णय त पार्टीले गरेको थिएन नि त। 84सम्म कुनै हालतमा यही सरकार, यही गठबन्धनलाई टिकाउनु पर्छ भनेर निर्णय गरेको थियो। तर कार्यकर्ताहरूका कुराहरू, जिल्लाका नेतृत्वहरूका कुराहरू, असन्तुष्टिका कुराहरू आफ्नो पार्टीभित्र त राख्न पाइयो नि त।
यो सत्ता समीकरण परिवर्तनमा काङ्ग्रेसले देखेको भिलेन चाहिँ केपी शर्मा ओली कि प्रचण्ड?
अहिले अब त्यसलाई म भन्न सक्दिनँ, किनभने भिलेन अहिलेको अवस्थामा चाहिँ भिलेन दुवैजना अहिले त केपी शर्मा ओली जस्तो लाग्छ मलाई हैन, अहिलेको भिलेन चाहिँ केपी
अब एमाले र काङ्ग्रेसको सहकार्य हुने कुरा छ, तपाईँलाई अप्ठ्यारो पो पर्ला कि फेरि? कतिको सम्भावना देख्नुहुन्छ?
होइन मैले अब त्यो असम्भव भनेको यो नेपालमा के भयो र भन्नुहोस् त, केही असम्भव छ?
तर लोकतन्त्रमा त दुईटा ठुला लिडिङ पार्टीहरू मिल्नु राम्रो मानिन्न नि होइन र? प्रतिपक्ष कमजोर हुन्छ नि। तर शेखर कोइरालाको प्रयास अथवा काङ्ग्रेसका दोस्रो तहका नेता भनेर हामी मिडियाले सम्बोधन गर्छौँ, उहाँहरूको प्रयास त त्यही देखिन्छ नि, काङ्ग्रेस र एमालेलाई मिलाउने।
मेरो विचारमा नि कस्तो लाग्छ भनेदेखि होइन एउटा ठुलो दल प्रतिपक्ष, एउटा ठुलो दल सत्तापक्ष, यो स्वाभाविक हो। तर अहिलेको अवस्थामा यो के भयो भने धेरै खेल्ने कुराहरू भयो के, खेल्ने कामहरू भयो। यो सत्तालाई कहिले यता कहिले उता पल्टाएर अब कस्तो भयो भने भनौँ न काम गर्ने कर्मचारीहरूलाई लिएर अब मन्त्रीहरूलाई, एउटा मन्त्री आउँछ उसले एउटा आफ्नो कार्ययोजना बनाएको हुन्छ, नीति बनाएर अगाडि बढेको हुन्छ, फेरि अर्को मन्त्री आउँछ, फेरि त्यसले उसले बनाएका कुरामा उसलाई टेक्न मिलेन, फेरि अर्को बनाउँछ। त्यस्तो गरेर यसको प्रत्यक्ष असर प्रदेशहरूमा पनि पर्यो हैन। प्रदेशका मुख्यमन्त्रीहरू चेन्ज, भर्खर बल्ल बल्ल मुख्यमन्त्री भएका थिए, फेरि मुख्यमन्त्री चेन्ज गर्नु पर्यो, तुरुन्तै फेरि मन्त्रीहरू चेन्ज गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपाल जस्तो देशलाई अहिले धेरै यो सत्ता समीकरणले गर्दा धेरै अप्ठ्यारो परेको छ हैन। यो हुनु हुँदैन। राजनीतिक स्थिरता, सत्ता समीकरण र यो व्यक्तिगत स्वार्थ यो हुन भएन के। आज नेपाली नागरिकहरूले भनौँ न गाउँ गाउँमा बसेका नेपाली नागरिकहरूले पनि यो प्रश्न उठाउन थाल्नु भएको छ। अहिले अलिकति यो मिडियाले गर्दा हैन, सूचना सञ्चारले गर्दा गाउँ गाउँमा पनि यी कुराहरू सबैले बुझ्न थाल्नु भएको छ, सुन्नु भएको छ।
होइन, तपाईँको म नितान्त तपाईँ पार्टीभन्दा बाहिर निस्किनु अनि त्यसपछि म नितान्त मैले बुझेको भनेको राष्ट्रिय सभाको सदस्य भनेको बौद्धिक हो।
हो हो,
तपाईँ त अझ मानवाधिकारको क्षेत्रमा नि काम गरिसक्नु भएको मान्छे, संसदको नीति निर्माताको प्रत्यक्ष रूपमा मानवाधिकारसँग सम्बन्ध हुनुपर्छ, हुन्छ।
एकदम एकदम एकदम, हो हो हो,
यो सबै कामहरू भइरहेको छ नि, विशेष गरी यो पछिल्लो निर्वाचनदेखि यता जसरी समीकरण भत्किन्छ, त्यसपछि मान्छेसँग जोडिएका हरेक निकायहरूका पदाधिकारी परिवर्तन हुन्छन्, अस्थिरता जुन छ नि, यसले जनतालाई कस्तो असर गरिराखेको होला? उनीहरूले यो व्यवस्था विरुद्ध नै विद्रोह गर्छन् जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। मैले संसदमा पनि कुरा उठाएको छु हैन। सङ्घीयतामाथि आज खतरा यही कारणले हुँदैछ। सङ्घीयता आवश्यकता हो नेपालको लागि। हामीले धेरै आन्दोलन गरेर ठुलो धेरै धेरै मान्छेहरूको रगत बगाएर हैन कति शहीदहरू भए। आज यो व्यवस्थाको लागि कति मान्छेहरू मरे हैन, कति मान्छेहरू घरबार विहीन भए, कति मान्छेहरू अपाङ्ग भए, के को लागि त? यही व्यवस्थाको लागि होइन। आज हामी सङ्घीयता त ल्यायौँ, यो सङ्घीयता राम्रो हो देशको लागि, तर आज सङ्घीयतामाथि प्रश्न किन उठ्दैछ? यही व्यवहारले, सत्ता समीकरण, अस्थिरता।
सङ्घीयता ल्याइयो तर त्यो सङ्घीयताले काम गर्न सकेन। अघि तपाईँले भन्नुभयो अपाङ्गको कुरा उठाउनुभयो, अपाङ्गहरू अहिले पनि शान्ति बाटिकामा आएर अनसन बस्नुपर्ने अवस्था छ, जबकि ऐनले, नियमले, कानुनले दिएको अधिकार नपाएर, होइन?
हो, एकदम एकदम
अनि सँगै जे कुरा अधिकार माग्न पनि काठमाडौँ धाउनुपर्ने अवस्था आइराखेको छ।
हो,
स्थानीय सरकारहरूले पुरा गर्न नसकिने मागहरू प्रदेशले केही वास्तै गरेको छैन। यो खासमा नेपालमा काङ्ग्रेस, माओवादी, एमाले जस्ता ठुला दलहरूले सङ्घीयता भनेर त्यो शब्दलाई ल्याए तर त्यसको मर्मलाई चाहिँ बुझेनन् कि भन्ने लाग्दैन?
लाग्छ। किनभने हाम्रा यिनी तीन तहका सरकार हैन, यो बनाउँदाखेरि त तिनै तहका सरकारलाई एक्टिभ बनाउने भनेर बनाएको हो नि त। यदि त्यो तीन तहका सरकार आफ्नो ठाउँमा एक्टिभ, सबैभन्दा पिरामिड हिसाबले हामीले यो विकासका कार्यक्रमहरू हैन पिरामिड तरिकाबाट अगाडि बढाउनुपर्छ। सबैभन्दा पहिला स्थानीय तह बलियो हुनुपर्छ हैन। स्थानीय तहमा धेरै नागरिकहरू त्यहाँ हुन्छन्, उनीहरूले धेरै कुराहरूको उनीहरूलाई सुविधा सम्पन्न गराउने भनेको स्थानीय सरकार हो। स्वास्थ्य, शिक्षा, बाटो, पानी हैन, उनीहरूको अब खाद्यान्नदेखि लिएर
यो प्र्याक्टिस गर्नुपर्ने समयमा तपाईँहरू जो सङ्घीय संसदमा हुनुहुन्छ, तपाईँहरू त सत्ताको चलखेलमा लाग्नुभयो। रेशम चौधरीले भने जस्तो ठुला पार्टीहरू मिल्छन् अनि हामी सानालाई फुटाइदिन्छन्, कहिले के गर्छन्, त्यो जोड घटाउका लागि प्रयोग मात्रै गर्छन् भन्नुहुन्छ। पछिल्लो घटनाक्रम हेर्ने हो भने त्यस्तै नै हुन्छ। यसले तपाईँहरूको भविष्य, नेपालकै भविष्य खतरामा छैन?
एकदमै त्यसलाई चाहिँ सबैले सम्झिनुपर्छ।
फुटाइदिनु भयो नि होइन?
हो, बनाए यस्तो भयो कि त्यो साना पार्टीहरूले ठुला पार्टीहरूसँग जे भन्छन् त्यही मान्न जरुरी पनि त छैन नि।
नागरिक उन्मुक्ति पार्टीमा विवाद जन्माइदिनु भयो, त्यो तपाईँहरूले हो। जसपालाई फुटाइदिनु भयो।
उहाँहरूको उद्देश्य के हो त? के उद्देश्य लिएर पार्टी खोल्नु भएको हो? आफ्नो एउटा उद्देश्यमा त टेक्न सक्नु पर्यो नि त, होइन? उद्देश्यमा नटेक्ने, ढल फुलाउने, कसैले फुटाइदिएर फुट्ने, कसैले जुटाइदिएर जुट्ने, त्यो चाहिँ राम्रो होइन के।
होइन, जे पार्टी भनेको त ठुलो समूह हो, त्यहाँनिर सत्ताको लोभ देखाएपछि त अलिअलि प्रभाव पर्नु सामान्य होइन, मानवीय गुण होइन।
त्यो चाहिँ उहाँहरू लोभिन भएन, होइन? तटस्थ रहन पर्यो के। यदि राष्ट्रियताको सवालमा, नागरिकहरूको सवालमा उहाँहरूले पार्टी खोल्नु भएको छ भने हामी सत्ताको लागि होइन, होइन? पैसा कमाउनको लागि होइन, बिजनेस गर्नको लागि होइन। हामी चाहिँ तटस्थ बसेर हाम्रा नागरिकहरूले नपाएका अधिकारहरू हामी ती दिलाउनको लागि हामी राजनीतिमा आएको हो, हाम्रो पार्टी गठन भएको हो। हामीलाई सत्ता किन चाहियो? हामी मन्त्री हुन किन पर्यो?
तर नेपाली राजनीतिक दलहरूको अल्टिमेट गोल भनेको त सत्ता मात्रै छैन र।
अहिलेको सिचुएसनले त्यो देखाइराखेको छ।
पार्टी फुटाउँ, मान्छेलाई किडन्याप किन नगरौँ, तर सत्तामा पुग्न पर्यो।
यो हो हो हो, एकदमै एकदमै हो। मान्छेलाई किडन्याप गरेर हुन्छ कि किनेर हुन्छ कि, होइन, भड्काएर हुन्छ कि उचालेर हुन्छ कि, यो कुराहरू भइरहेको छ। यसमा चाहिँ हामी जस्ता नेताहरू अब अलिकति सजग हुन जरुरी छ, होइन? वास्तवमा त अब निचोडमा जाँदाखेरि हामी सबैभन्दा के हो भने हामी नेताहरू सुध्रिनुपर्छ। हामीले आफ्नो गल्तीलाई रियलाइज गर्नुपर्छ। हो, कमी कमजोरी हुन्छन्, काम गर्दै जाँदाखेरि सबै कुरा राम्रै हुन्छन् भन्ने कुरा छैन, गर्दै गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ हामीले रियलाइज गर्न सिकेनौँ भने, होइन, फेरि बार बार गलत चाहिँ दोहोऱ्याइरह्यौँ भने त्यो चाहिँ अब क्षम्य हुँदैन।
अब यो समय भनेको त खासमा बजेट कस्तो बनाउने, गाउँमा कस्तो खालको बजेट लैजाने भन्ने कुरा थियो।
हजुर,
त्यो समयमा तपाईँहरू संसद अवरुद्ध गर्ने तयारी गरिराख्नु भएको छ। यसले योभन्दा अगाडि यो बजेटमा भएका गल्तीहरूलाई सच्याउनका लागि भनेर तपाईँहरूकै अर्थमन्त्रीले एउटा प्रस्ताव लानुभएको थियो, त्यो विषयमा छलफलै भएन योभन्दा अगाडिको हिउँदे अधिवेशनमा। अब के गर्ने, बजेट बनाउनेतिर ध्यान केन्द्रित गर्ने कि संसद अवरुद्ध गर्नेतिर?
त्यही त बजेट हिउँदे अधिवेशन जब त्यसको 10-15 दिन बाँकी थियो, छलफल हुँदै थिए, सदनमा छलफल हुँदै थिए। अब सत्तापछि सरकारले जवाफ दिन नसकेर एउटा समिति गठन नगरेर रातारात फेरि त्यो संसदलाई किन बन्द गर्नुभयो, होइन? त्यो बेलामा दिनु पर्थ्यो नि त, छलफल गर्न दिनु पर्थ्यो नि त। विधेयकहरू आइरहेका थिए, होइन? आर्थिक विधेयक, विनियोजन विधेयक पनि आइसकेको थियो, विभिन्न विधेयकहरू आएका थिए, हामी त छलफल गरिराखेका थियौँ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आइरहेको थियो। हामीले त अब अचानक हाम्रो 4 गते राष्ट्रिय सभाको बैठक छ भनेर हामीलाई अध्यक्षले रुलिङ गर्नुभएको थियो। त्यसपछि हामी त अर्को दिन बेलुका गएर मोबाइलमा हेर्दाखेरि ल स्थगित भयो, राष्ट्रपतिबाट यो सदन स्थगित भएको जानकारी गराउँछौँ भनेर भन्नुहुन्छ। भनेपछि अब त्यति बेलै यो चाहिँ सत्ता पक्षले नै सोच्नुपर्ने कुरा हो कि यति बेला आएर अब प्रतिपक्षलाई दोष दिएर प्रतिपक्षले कहाँ रोकेको थियो? हिजो 10-15 दिन बाँकी थिएन, हिउँदे अधिवेशन त बाँकी थियो नि त। त्यति बेला संसदबाट जवाफ दिने हो कि अनि रातारात फेरि त्यसलाई स्थगित गरेर, होइन, आफूहरू मात्रै बसेर अनि मन्त्री परिषद बसेर अनि त्यसरी बजेट ल्यायो भने त्यो कसरी नागरिकको त्यो लोकप्रिय बजेट हुन सक्छ?
अब अन्तिममा म तपाईँ नीति निर्माणको तहमा हुनुहुन्छ त्यो म मान्छु, तर पनि सांसद भनिसकेपछि गाउँमा जनताले एक खालको आश गर्नुहुन्छ, बजेटको आश गर्नुहुन्छ।
हो हो, गर्नुहुन्छ, एकदमै एकदमै
यो प्लेटफर्ममा आइसकेपछि मैले तपाईँको अबको योजनाबारे बुझ्नुपर्छ अनि सँगै मेरो आज तपाईँसँग कुराकानी छ है भनेपछि तपाईँलाई चिन्नेहरूले र ले चाहिँ तपाईँ गाँजा र लोकल रक्सीलाई प्रमोट गर्नुपर्छ, त्यसलाई ब्राण्डिङ गर्नुपर्छ भन्ने मान्छे हो भनेर भन्नुहुन्थ्यो।
यस,
उहाँको खास कुरा के रहेछ बुझिदिनु है भन्नुभएको थियो, खास के हो? अनि तपाईँको यो नीतिका तथा कार्यक्रम आउन लाग्दाखेरि त्यो कुराका लागि के के पहल गर्दै हुनुहुन्छ, कसरी लबिङ गर्दै हुनुहुन्छ अनि गाउँमा बजेट कसरी लाने, के छ योजना?
सही कुरा गर्नुभयो। हामी चाहिँ कस्तो रहेछ भने म त भर्खर आएको 2 महिना हुँदैछ, बुझ्दैछु, होइन, राष्ट्रिय सभाको सदस्य यो महत्त्वपूर्ण स्थान पनि हो। हाम्रो यो राष्ट्रिय सभाले वास्तवमा नीतिहरू बनाउने, होइन, त्यसलाई कार्यान्वयन गर्न दबाब दिने, कानुनहरू बनाउने, ऐनहरू बनाउने हो। यसमा मलाई के लाग्यो भने तपाईँले सही कुरा सोच्नुभयो होइन। म सुरुमै त्यो भने, म किनभने ग्रामीणबाटै, म त्यो गाउँबाट प्रत्यक्ष रूपमा नागरिकसँग जोडिएर बसेको, त्यही गाउँबाट उठेर म यहाँ सिंहदरबारमा पुगेको मान्छे होइन। म टिकट पाइसकेपछि हुन त मैले हिजो विद्यार्थी राजनीतिक यहीँ काठमाडौँमा बसेर गरेको थिएँ, तर जब मैले फेरि म फर्केर गएर होइन समग्र महिलाहरूको बारेमा होइन, त्यहाँका कृषकहरूको बारेमा, समग्र विकासको बारेमा प्रत्यक्ष रूपमा आफ्नो गाउँमा जानुपर्छ, आफ्नो जिल्लामा जानुपर्छ, त्यहाँका समसामयिक कुराहरूलाई मैले उठान गर्नुपर्छ भनेर म जिल्ला फर्केँ। जिल्ला फर्केर लामो समयसम्म म जिल्लामा बसेर विभिन्न क्षेत्रमा म प्रवेश गरेँ। म राजनीतिज्ञ मान्छे भए तापनि मैले विकासका कार्यक्रमहरूमा पनि जोडिएर मैले काम गरेको थिएँ। म बुझ्दै गएँ मेरो मन छुन्छ, किन त्यहाँ गइसकेपछि अहिले हाम्रो जिल्ला लगायत पहाडी जिल्लाहरूमा होइन, हाम्रा लुम्बिनी प्रदेशका लगभग आधा जिल्ला पहाडी छन्, आधा जिल्ला तराईमा छन्। पहाडी जिल्लामा खासमा कोदो खेती हुन्छ होइन, कोदो हुन्छ, अनि त्यहाँ गाँजा हुन्छ। गाँजा कस्तो चिज रहेछ भने फालिदियो भने यत्तिकै फुल झरेर पनि उम्रिने के, कसैले लाउन नपर्ने। अनि मैले देखेको छु त्यो कोदोबाट धेरै परिकारहरू त बन्छन् नै होइन। हिजोको दिनमा हामी ढेँडो खान्थ्यौँ, रोटी खान्थ्यौँ। अहिले अब त्यो मान्छेलाई त्यो फुर्सद पनि छैन, गाउँघरमा कोदो रोप्न पनि छोडिसके होइन। हाम्रो के काम, कोदाको खासै काम आएन, मधेसका चामलहरू, कुहिएका चामलहरू लैजाने, चाउचाउ खाने, अनि त्यो कोदाको वास्ता नगर्ने कुरा भइसक्यो। त्यो कोदाको मूल्य भएन के होइन, मूल्य भएन। अब काठमाडौँमा आउँदाखेरि त देखिन्छ कोदाको ढेँडो सबैभन्दा महँगो पनि बिकेको हामी देखिरहेछौँ। त्यसको सुप हुन्छ, ढेँडो हुन्छ। म बेलायतमा गएर पनि त्यसको सुप खाएँ, कस्तो आनन्द आयो होइन। त्यसको अब त्यसबाट बनाउने एउटा रक्सी हुन्छ नि, लोकल रक्सी, वास्तवमा त्यो एउटा औषधिको रूपमा काम गर्दो रहेछ के। त्यसले कति राम्रो रहेछ। हामीले विभिन्न प्रकारका मिसावट भएका विदेशबाट ल्याएका महँगा महँगा रक्सीहरू 25,000 30,000 किनेर हामीले आफ्ना पाहुनाहरूलाई सत्कार गर्छौँ होइन, हामी परिवार बसेर खान्छौँ। के रक्सी खान भएन होइन। यो रक्सीको कुरा गर्दै गर्दा, गाँजाको कुरा गर्दै गर्दा हाम्रा युवाहरूलाई फेरि सतर्क बनाउनुपर्छ है। हाम्रो युवाहरूलाई काउन्सिलिङ गर्नुपर्छ, हामी लागु पदार्थबाट उहाँहरूलाई जोगाउनुपर्छ। मैले यो रक्सी र गाँजाको कुरा किन गरेँ भने जहाँ जे हुन्छ त्यसलाई बिकाउन सक्नुपर्छ। हामीसँग त कोदो छ, रक्सी बनाउन सक्छौँ, गाँजा छ, उत्पादन गर्न सक्छौँ। हाम्रो माटोले दिएको उत्पादन त्यसलाई चाहिँ हामीले बिक्री गर्न नपाउने। फेरि यसलाई अब गाउँघरमा महिला दिदीबहिनीहरूले बिचरा लुकी लुकी रक्सी बनाउनुहुन्छ कि, अनि स्थानीय प्रहरी प्रशासन जानुहुन्छ र उहाँहरूले एकदम शानदारका साथ तिनी भाँडाहरू फालिदिनुहुन्छ होइन, तहस नहस गराइदिनुहुन्छ। बिचरा उहाँहरूको छाक टर्दैन, बच्चाको फिस तिर्न सकिँदैन। यसलाई त व्यवस्थित गर्न पर्यो नि, त्यो समस्याको समाधान हो र? त्यो त होइन नि त। समस्याको समाधान त त्यहीभित्र खोज्न पर्यो कि ती महिलाहरूलाई रोजगार दिन पर्यो होइन। उहाँहरूले भनौँ न राम्रोसँग बनाउनु भएको छैन भने त्यसलाई व्यवस्थित गर्न पर्यो। त्यो रक्सीलाई पनि लुकी लुकी खान भएन कि, त्यसलाई करको दायराभित्र ल्याउन पर्यो होइन, कानुनी मान्यता दिन पर्यो। अनि त्यो गर्यो भने त हाम्रो रोजगार त त्यही गाउँमै उत्पादन हुन्छ नि त। अनि त्यो गाँजा फेरि कस्तो हुन्छ नि, उखलेर फालिदिए मात्रै त हुन्थ्यो नि त। मैले देखेको छु एकजना भाइ 2-4 वर्ष अगाडि होइन, हाम्रो त्यो चन्द्रकोट गाउँपालिकामा पर्छ, त्यहाँ त्यो भाइको वरिपरि गाँजा उम्रेको रहेछ। त्यहाँको प्रहरीहरू जानुभयो, त्यो गाँजा उखल्नुभयो, त्यो भाइलाई तैँले गाँजा किन रोपिस भनेर लगेर थुन्नुभयो। 2-3 वर्ष उहाँ जेलमा बस्नुभयो होइन। उहाँले अब बढी गर्नुभएको थियो होला, अलिअलि गाँजा त्यहाँ उनलाई दिनुभएको थियो होला। बरु स्थानीय प्रहरीले के गर्नु, यहाँ कति लगाउनु भएको छ यसको हामीलाई तथ्य दिनुहोस् होइन, यो कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ भनेर त्यो सोध्न पर्यो होइन।
हो, त्यो खालको नियम बनाउन अब के गर्ने?
अनाहक रूपमा दुःख नियम बनाउनको लागि अब हामी त्यो ठाउँमा पनि छौँ। मैले त त्यो आवाज उठाइरहेको छु, राष्ट्रिय सभामा बोल्दाखेरि पनि मैले त्यो उठाएँ, अनि हाम्रो समितिमा पनि होइन। अस्ति हाम्रो एउटा जानुभएको थियो, खिमलाल देवकोटा जानुभएको थियो, विद होइन, कानुनविद र त्यो सङ्घीयताको त उहाँ चाहिँ विज्ञ नै हो, उहाँ जानुभएको थियो।
सङ्घीयता।
मैले उहाँसँग पनि यो कुरा राखेको छु। यसलाई चाहिँ हामीले नीतिमा ढाल्नु पर्यो कि नीतिमा ढालेर त्यसलाई व्यवस्थित गऱ्यौँ भने त्यहाँ शान्ति पनि हुन्छ, उहाँ त्यो रोजगारका बाटाहरू पनि खुल्छन्। हाम्रा भाइ छोराहरू छोरीहरू विदेशबाट हामीले रोक्न पर्यो। अहिले म विदेशमा गएर बेलायतमा जम्मा एक हप्ताको म बसाइ बसेको थिएँ। त्यहाँ विद्यार्थीको लागि बिचरा विद्यार्थी बनेर यहाँबाट भिसामा जानुहुन्छ, विद्यार्थी भिसामा। त्यहाँ गइसकेपछि प्रत्येक त्यो रेस्टुरेन्टहरूमा काम छ काम छ भन्दै खोज्दै हिँड्नुहुन्छ। बाउआमाले पैसा पठाउन सक्दैनन् होइन, जाने रहर लाग्यो, लहट आयो, गाउँमा बस्दा एक्लो महसुस भयो, रोजगार हामीले दिन सकेका छैनौँ। त्यो एउटा बाध्यता र व्यवस्था छ। यसलाई रोक्नको लागि हामीले उनीहरूलाई उनीहरूको इच्छा अनुसार हामीले काम गर्नु पर्यो। हाम्रा नागरिकहरूले खोजेको के त, अहिलेको युवाहरूको सोच अनुसार हामीले कार्ययोजना बनाउन पर्यो होइन। युवाहरूको त नयाँ नयाँ दिमाग छ नि त, नयाँ हामीले पुरानो योजना बनाइरहेछौँ, हाम्रा पुराना दिमागहरू हामीले खियाइरहेछौँ। अब नयाँ यो त अब यो युग त यो संसार त ग्लोबल त एकै ठाउँ भइसक्यो नि त होइन। यो संसार एकै ठाउँ भएको बेलामा हामी अझै पनि त्यो 18औं शताब्दीमा फर्केर हाम्रा कार्ययोजनाहरू भएका छन्। यी कार्ययोजनालाई 21औं शताब्दीबाट अगाडि बढाउन पर्यो, विदेशमा गएका नागरिकहरूलाई फर्काउन पर्यो होइन। बल्ल हाम्रो देशमा अलिकति
हुन्छ, तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, नीति बनाउनु होला।
हजुर
नीति बनाइसकेपछि अथवा बनाउँदै गर्दा खबरदारी गर्न म तपाईँलाई फेरि बोलाउँछु।
म एकदमै मेरो प्रयास चाहिँ हर पल हुन्छ, तर म एक्लो, मलाई कतिजनाले साथ दिनुहुन्छ, तर म त मेरो 6 वर्ष कार्यकाल छ, 6 वर्षसम्म मैले यिनै कुराहरू उठाइरहेको छु जबसम्म बन्दैन।
आजलाई धन्यवाद।
किनभने विष्णु सापकोटा एउटा राजनीतिक प्राणी र सामाजिक प्राणी हो होइन। मैले सबै कुरा त्यागेर आज मेरो भनौँ न म 55 56 वर्ष भइसकेँ होइन, 56 अब 57 लाग्ने बेला भइसक्यो। मेरो जीवनको होइन ऊर्जावान शक्ति मैले मेरो जीवनलाई नै मैले यसैमा समर्पित गरेँ, समाजसेवामा, राजनीतिमा होइन, यो परिवर्तनको लागि मैले समर्पित गरेको छु।
हुन्छ
त्यसकारण मलाई अरू मैले कमाउनु केही गर्नु छैन। त्यसकारण मैले यो नीति नियम बनाउनको लागि मेरो हर पल प्रयास हुन्छ। अब मेरा
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस् हस्, thank you, thank you,
दर्शकवृन्द, आज हामीले विष्णु सापकोटासँग कुराकानी गऱ्यौँ। समग्रमा संसदमा देखिएको गतिरोध के हो, काङ्ग्रेसको अबको स्ट्यान्ड के हो र रवि लामिछाने केन्द्रित भएर एउटा समिति बन्यो भने त्यसले समग्र सहकारीको समस्या हल गर्न सक्छ सक्दैन, अथवा त्योसँगै गाउँमा समस्याहरू के छन् र गाउँमा बजेट लान के गर्नुपर्छ, रोजगारी सृजना गर्न के गर्नुपर्छ, तपाईँ के गर्दै हुनुहुन्छ, यिनै प्रश्नको पेरिफेरीमा रहेर आजको संवाद गऱ्यौँ। आजलाई फेस टु फेस यति नै। भोलि नयाँ पात्र र नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ। नमस्ते।
नमस्ते।